अमृत मित्र तपाईहरुलाई यो हुन त नयाँ चिज त होइन। अमृत मित्र भन्न मतलब चाहिँ संसारमै पानीको क्राइसिस दिन प्रतिदिन बढेर बढेर गइरहेको छ र यो पानीको क्राइसिसलाई कसरी म्यानेज गरेर लाने अनि रहेको पानीलाई कसरी म्यानेजमेन्ट गरेर लानुपर्ने, कसरी म्यानेज गरेर लानुपर्ने र कसरी शुद्ध अनि स्वच्छ र राम्रो पिउने पानी जनतालाई कसरी दिन सकिन्छ भन्ने यो ठुलो एउटा अभियान हो। अनि यसै मार्फत जनतालाई धेरै सपोर्ट पुगोस्। अनि आज यहाँ बोलाएको हामीले यहाँनिर जम्मै एसएचजीलाई बोलाएर ट्रेनिङ गराएको कारण चाहिँ के हो भने कि सरकारले त योजना पुरा ल्याउँदैछ, जनता कतिको यसमाथि चिन्तित छ अनि कतिको उहाँहरूलाई यसको नलेज छ, अनि यो सबै कुरो उहाँहरूमा पनि त्यो नलेज छ र उहाँ पनि चिन्तित छ भने चाहिँ सरकारलाई ठुलो सपोर्ट पुग्छ। हाम्रो सरकारले गरेको जुन चाहिँ प्रोग्राम छ यो प्रोग्राम चाहिँ राम्रो सक्सेस हुन्छ भनेर आज हामीले यो उहाँहरूलाई ट्रेनिङ पनि बोलाएको हो। र यो सबैभन्दा ठुलो कुरा नै पानीको क्राइसिसलाई म्यानेज गरेर लाने प्रोग्राम हो।
सर, विशेष गरिकन महिलालाई नै प्राथमिकता दिएको छ, यसको मुख्य थिम नै त्यही छ, त्यसको बारेमा पनि बताइदिनुहोस् के हो?
पानीको प्रयोग हुनु चाहिँ अब महिलाले मात्रै गर्छ भन्ने कुरा होइन, तर बढी मात्रामा घर सञ्चालन गर्दाखेरि पानीको उपयोग नारी जातिले, स्त्री जातिले बेसी गरेको हुन्छ, गरेर आउँछ है। अब घरभित्र खाना पकाउनुदेखि लिएर लुगा धुनुदेखि लिएर बर्तन साफ गर्नुदेखि लिएर सबै कुरामा नारीहरू अहिलेको समयसम्म समाजले उहाँहरूलाई नै अङ्गभर गरेको छ। अब अघिको दिनमा सबैलाई नारी पुरुष दुवैलाई यो कुरामा सहभागी गराउँ भन्ने हामी पक्षमा छौँ। तर अब अहिलेसम्म चलेकोले गर्दाखेरि उहाँहरूको सहभागिता धेरै भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले योपालि यहाँनिर राख्नु कारण चाहिँ यो हो।